Subject code 1041A NEB grade 12 2081 2024 accounting supplementary examination question paper, time 3 hours, full mark 75। यहाँ तीनवटा समूहहरू रहेका छन्। समूह क 11वटा प्रश्न, जम्मा 11 मार्क्स। समूह खमा 8वटा प्रश्नहरू रहेका छन् र प्रत्येक प्रश्नको अङ्कभार 5 गरी जम्मा समूह खको अङ्कभार 40 रहेको छ। समूह गमा 3वटा प्रश्नहरू रहेका छन्, प्रत्येक प्रश्नको अङ्कभार जम्मा समूह अङ्कभार 24 रहेको छ।
8 गरी गको
सबै प्रश्नको उत्तर दिनुहोस्। समूह क अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 11 into 1 equal to 11। Question number 1, विवरण पत्रमा उल्लेख हुने कुनै दुई बुँदाहरू लेख्नुहोस्। क्वेसन नम्बर 2, मागिएकोमा बक्यौताको अर्थ उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 3, स्थिर सम्पत्तिको अर्थ लेख्नुहोस्। क्वेसन नम्बर 4, सेवागत लागतलाई परिभाषित गर्नुहोस्। क्वेसन नम्बर 5, स्थिर अप्रत्यक्ष खर्चको अर्थ लेख्नुहोस्। क्वेसन नम्बर 6, आवधिक मौजात प्रणालीबारे लेख्नुहोस्। क्वेसन नम्बर 7, समय दर ज्याला भुक्तानी प्रणालीका कुनै दुईवटा फाइदाहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 8, लेखाविधिमा कम्प्युटर प्रणालीको कुनै दुई फाइदाहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 9, तिर्न बाँकी तलब रु 20,000 को समायोजन प्रविष्टि तयार गर्नुहोस्। क्वेसन नम्बर 10, तल दिएको सूचनाको आधारमा वर्ष 2 को साहुलाई तिरिएको नगद रकम निकाल्नुहोस्। क्वेसन नम्बर 11, वार्षिक परिमाण 20,000 केजी र मितव्ययी आदेश परिमाणको सङ्ख्या 10 पटक छ, पत्ता लगाउनुहोस्। समूह ख संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 8 into 5 equal to 40। Question number 12, एउटा लिमिटेड कम्पनीले रु 100 दरका 10,000 किता सेयर निम्नअनुसार रकम भुक्तानी हुने गरी जारी गर्यो। राम्रोसँग अध्ययन गर्नुहोस् र 15,000 किता सेयरको लागि आवेदन परेकोमा र तयार गर्नुहोस् भाउचरहरू। ए सेयर आवेदन, बी सेयर बाँडफाँड, सी प्रथम तथा अन्तिम किस्ता। Marks 1.5 plus 2 plus 1.5। Question number 13 1, एउटा कम्पनीले निम्न सम्पत्तिहरू रु 2,16,000 सहमति मूल्यमा खरिद गर्यो भने दिएको विवरण राम्रोसँग अध्ययन गर्नुहोस् र तयार गर्नुहोस् सम्पत्ति खरिद तथा सेयर जारीका भाउचरहरू। मार्क्स 1 प्लस 1। 2, एउटा कम्पनीले 10% 1000 किता ऋणपत्रहरू र रु 100 दरका 5% अतिरिक्त मूल्यमा निष्कासन गरी 5 वर्षपछि 15% अतिरिक्त मूल्यमा फिर्ता गर्दछ भने तयार गर्नुहोस् ऋणपत्र निष्कासन र फिर्ता भाउचरहरू। Marks 3। Question number 14, एउटा कम्पनीको गत वर्षको खाताका मौजातहरू निम्नानुसार छन्। राम्रोसँग अध्ययन गर्नुहोस्, थप जानकारी पनि हेर्नुहोस्, तयार गर्नुहोस्। ए व्यापार खाता, बी नाफा नोक्सान खाता। Marks 1 plus 4। Question number 15, एउटा कम्पनीको सन्तुलन परीक्षण निम्नानुसार छ। राम्रोसँग दिएको विवरणहरू हेर्नुहोस्, थप जानकारी पनि हेर्नुहोस् र तयार गर्नुहोस् कार्य विवरण। मार्क्स 5। नोट, नमुना आफैले बनाउनु पर्नेछ। क्वेसन नम्बर 16, लागत लेखाको अर्थ लेख्नुहोस् र यसका कुनै 3 सीमाहरू व्याख्या गर्नुहोस्। Marks 2 plus 3। Question number 17 1, केन्द्रीय खरिद प्रणालीको अर्थ उल्लेख गर्नुहोस्। मार्क्स 2। 2, मे महिनाको भण्डार कारोबारहरू निम्नानुसार दिएको छ। राम्रोसँग अध्ययन गर्नुहोस्, पत्ता लगाउनुहोस्। आवधिक मौजात प्रणाली अन्तर्गत अन्तिम प्राप्ति प्रथम निष्कासन विधि प्रयोग गरी अन्तिम मौजात र बिक्री लागत। Marks 3। Question number 18 1, एउटा कामदारले 5 कार्य दिनको एक हप्तामा रु 10,000 ज्याला प्राप्त गर्यो। उसले हरेक दिन 8 घन्टा काम गर्दछ भने पत्ता लगाउनुहोस् प्रति घन्टा ज्याला दर। मार्क्स 2। 2, लागत लेखाले देखाएको खुद नाफामा रु 60,000 छ। दिएको विवरण राम्रोसँग अध्ययन गर्नुहोस् र तयार गर्नुहोस् लागत हिसाब मिलान विवरण। Marks 3। Question number 19, लेखा सफ्टवेयरको अर्थ लेखी यसका कुनै 3वटा विशेषताहरूको उल्लेख गर्नुहोस्। मार्क्स 2 प्लस 3। समूह ग विस्तृत उत्तरात्मक प्रश्नहरू। Marks 3 into 8 equal to 24। Question number 20, गत वर्षको एउटा कम्पनीको सन्तुलन परीक्षण निम्नानुसार दिएको छ। राम्रोसँग अध्ययन गर्नुहोस्। क्वेसन नम्बर 21, एउटा कम्पनीको विगत 2 वर्षको वासलात निम्नानुसार दिएको छ। सम्पूर्ण विवरणहरू राम्रोसँग हेर्नुहोस्, थप जानकारीहरू पनि हेर्नुहोस् र तयार गर्नुहोस्। अप्रत्यक्ष विधि प्रयोग गरी नगद प्रवाह विवरण। Marks 4 plus 2 plus 1 plus 1। Question number 22, एउटा कारखानाको निम्न जानकारीहरू दिएका छन्। दिएको विवरण राम्रोसँग हेर्नुहोस् र तयार गर्नुहोस्। ए लागत विवरण, बी बोलपत्र विवरण। मार्क्स 3 प्लस 5। थप जानकारी पनि हेर्नुहोस् र तयार गर्नुहोस्। ए एनएफआरएसमा आधारित नाफा वा नोक्सान विवरण, बी एनएफआरएसमा आधारित वित्तीय विवरण। मार्क्स 4 प्लस 4। अथवा ए बहुचरण आय विवरण, बी वित्तीय अवस्थाको विवरण। त्यस्तै गरी एनइबी ग्रेड 12मै 2081 सालमा सोधिएको सब्जेक्ट कोड 1041B accounting सप्लिमेन्ट्री इक्जामिनेसनको पेपर यस प्रकार रहेको छ। Time 3 hours, full marks 75। सबै प्रश्नहरूको उत्तर दिनुहोस्। समूह क अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 11 into 1 equal to 11। Question number 1, public limited कम्पनीको अर्थ लेख्नुहोस्। क्वेसन नम्बर 2, साधारण सेयरका कुनै दुईवटा विशेषताहरू लेख्नुहोस्। क्वेसन नम्बर 3, चालु सम्पत्तिका कुनै दुईवटा शीर्षकहरू सूचीकृत गर्नुहोस्। क्वेसन नम्बर 4, लागत रेखाका कुनै दुईवटा फाइदाहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 5, परिवर्तनशील लागत भनेको के हो? क्वेसन नम्बर 6, कार्यको आधारमा अप्रत्यक्ष खर्चको वर्गीकरण गर्नुहोस्। क्वेसन नम्बर 7, सामग्री नियन्त्रण गर्नुका कुनै दुईवटा कारणहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 8, लेखामा कम्प्युटर प्रणालीका कुनै दुईवटा सीमाहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 9, अग्रिम बिमा शुल्क रु 2000 को खर्चको समायोजन प्रविष्टि तयार गर्नुहोस्। क्वेसन नम्बर 10, निम्नानुसार सूचनाका आधारमा सञ्चालन खर्चको भुक्तानी निर्धारण गर्नुहोस्। दिएको विवरण राम्रोसँग हेर्नुहोस्। क्वेसन नम्बर 11, एउटा कम्पनीको निम्न जानकारी दिएका छन्, राम्रोसँग हेर्नुहोस् र तयार गर्नुहोस्। मितव्ययी आदेश परिमाण। समूह ख संक्षिप्त उत्तरात्मक प्रश्नहरू, marks 8 into 5 equal to 40। Question number 12, एक कम्पनीले रु 10 छुटसहित रु 100 दरका 15,000 किता सेयर जारी गर्यो। भुक्तानी निम्नानुसार हुनेछ। राम्रोसँग हेर्नुहोस् र तयार गर्नुहोस् भौचरहरू। ए सेयर आवेदन, बी सेयर बाँडफाँड, सी सेयर प्रथम तथा अन्तिम किस्ता। Marks 2 + 2 + 1। Question number 13 1, A कम्पनीले बी कम्पनीका निम्नानुसारका सम्पत्तिहरू रु 9 लाख मूल्यमा खरिद गर्न सहमत भयो। राम्रोसँग दिएका विवरण अध्ययन गर्नुहोस् र तयार गर्नुहोस्। उपरोक्त सम्पत्ति खरिद र सेयर निष्कासन गरी भुक्तानीको अभिलेख। मार्क्स 1 + 1। 2, एउटा कम्पनीले रु 1000 दरका 10% छुटमा 5 वर्षपछि 5% अतिरिक्त रकममा फिर्ता गर्ने गरी 500 9% ऋणपत्र निष्कासन गर्यो भने तयार गर्नुहोस् ऋणपत्र निष्कासन तथा भुक्तानीको voucher. Marks 3। Question number 14, एक कम्पनीको सन्तुलन परीक्षण निम्नानुसार दिएको छ। राम्रोसँग दिएको विवरण अध्ययन गर्नुहोस्, थप जानकारी पनि हेर्नुहोस् र तयार गर्नुहोस्। ए नाफा नोक्सान खाता, बी नाफा नोक्सान बाँडफाँड खाता। Marks 3 + 2। Question number 15, एउटा कम्पनीको गत वर्ष 31 डिसेम्बरको सन्तुलन परीक्षण तल दिएको छ। दिएको विवरण राम्रोसँग अध्ययन गर्नुहोस्, थप जानकारीहरू पनि हेर्नुहोस् र तयार गर्नुहोस् कार्य विवरण। मार्क्स 5। नोट, नमुना आफैले तयार गर्नुपर्नेछ। क्वेसन नम्बर 16, लागत लेखाको परिभाषा दिँदै यसका कुनै तीनवटा महत्त्वको बारेमा लेख्नुहोस्। Marks 2 + 3। Question number 17 1, विकेन्द्रीकृत खरिदका कुनै दुईवटा बेफाइदाहरू उल्लेख गर्नुहोस्। मार्क्स 2। 2, जनवरी महिनाको भण्डार सम्बन्धी निम्न कारोबारहरू दिएका छन्। राम्रोसँग अध्ययन गर्नुहोस् र पत्ता लगाउनुहोस्। आवधिक मौजात प्रणाली अन्तर्गत फिफो विधि प्रयोग गरी अन्तिम मौजातको लागत र बिक्री लागत। Marks 3। Question number 18 1, 40 एकाइ उत्पादन गर्न 1 घन्टा समय दिएको छ। एउटा कामदारले एक महिनामा 20,000 एकाइ उत्पादन गर्दछ। प्रति घन्टा ज्याला दर रु 400 रहेको छ भने पत्ता लगाउनुहोस् कामदारको ज्याला। मार्क्स 2। 2, वित्तीय लेखा र लागत लेखाबीच तुलना गर्दा निम्न तथ्यहरू पत्ता लाग्यो। दिएको विवरण राम्रोसँग अध्ययन गर्नुहोस् र तयार गर्नुहोस् लागत हिसाब मिलान विवरण। मार्क्स 3। र तयार गर्नुहोस्। ए बहुचरण आय विवरण, बी वित्तीय अवस्थाको विवरण। मार्क्स 4 + 4। अथवा ए एनएफआरएसको आधारमा नाफा नोक्सान विवरण, बी एनएफआरएसको आधारमा वित्तीय अवस्था। क्वेसन नम्बर 19, लेखा सफ्टवेयरको विशेषताहरू वर्णन गर्नुहोस्। मार्क्स 5। समूह ग विस्तृत उत्तरात्मक प्रश्नहरू। Marks 3 into 8 equal 24। Question number 20, एउटा कम्पनीको चैत्र 31 को सन्तुलन परीक्षण दिएको छ। दिएको विवरणहरू राम्रोसँग अध्ययन गर्नुहोस् र थप जानकारीहरू पनि राम्रोसँग हेर्नुहोस् र तयार गर्नुहोस्। अप्रत्यक्ष विधिबाट नगद प्रवाह विवरण। Marks 4 + 2 + 1 + 1। Question number 21, एउटा कम्पनीको 2 वर्षको वासलात निम्नानुसार दिएको छ। दिएका विवरणहरू राम्रोसँग अध्ययन गर्नुहोस् र थप जानकारीहरू पनि हेर्नुहोस्। क्वेसन नम्बर 22, एउटा कम्पनीको निम्न जानकारीहरू दिएको छ। दिएको जानकारीहरू राम्रोसँग अध्ययन गर्नुहोस् र तयार गर्नुहोस् लागत विवरण। Marks 2 + 1 + 1 + 2 + 1 + 1। यी दुवै सेटहरूको राम्रोसँग तयारी गरी इक्जाम दिनुहोला। कक्षा 12 का अन्य विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1M को playlist +2 or class 11 and 12 materials and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले प्रिपरेसन राम्रो गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र तपाईँको कुनै जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला। सम्भव भएसम्म तपाईँहरूका जिज्ञासा मेटाउने काम अर्थात् समस्याको समाधान गर्ने काम गर्दै जानेछु। यसमा तपाईँको साथ, सहयोग र सपोर्ट आवश्यक भइरहनेछ। धन्यवाद।